रेप केसलाई त अब कति धेरै अब आफूलाई पनि मलाई त पर्सनली नराम्रो नै लाग्छ। यस्तो पनि जस्तो कुन जति पनि न्युजहरू त्यो देखिरहेको हुन्छ, यस्तो पनि गर्न सक्छ र मान्छेहरूले जस्तो लाग्छ मलाई होइन। यसो हेर्दाखेरि चाहिँ आज योले यो मान्छेलाई यस्तो गर्यो, योले यो मान्छेलाई यस्तो गर्यो, योले मलाई हेरेसमेन्ट गर्यो, यस्तो यस्तो गर्यो, सबै भन्ने कुराहरू आइरहेको हुन्छ। अनि मलाई यस्तो पनि गर्न सक्छ जस्तो फिल हुन्छ। तर अब हुँदो रहेछ। अब यसले चाहिँ हामीले भन्दा पनि कानुनले नै गर्छ जस्तो लाग्छ। जे गर्छ कानुनले नै गर्छ, कानुन अनुसार नै जानुपर्छ नि त हामीलाई। जस्तो कि कुनै पनि कसैलाई केस पऱ्यो भने एकछिनमा त सोल्भ हुँदैन नि त, त्यसको लागि टाइम लाग्छ। अनि टाइम लागिसकेपछि बल्ल ठिक हुने। अब हामी चाहिँ कसैलाई नै जज गर्न पाउँदैनौँ को राइट हो को रङ हो, तर रेप केसहरू चाहिँ रोकिनुपर्छ जस्तो लाग्छ अहिले पछिल्लो टाइममा चाहिँ। अब पहिला पहिला सोसियल मिडिया नभएर पनि हामीले त्यति धेरै सुनेको होइन जस्तो लाग्छ। अहिले त अब सोसियल मिडिया भएर पनि सानो कुराहरू पनि हामीले सुनिरहेको हुन्छौँ, तर कतिपय केसहरू चाहिँ फेरि जुन रियल केसहरू पनि आएको हुँदैन बाहिर, त्यो सबै आउनुपर्छ र जुन त्यस्तो गर्ने मान्छे हो उसले चाहिँ सजाय पाउनुपर्छ जस्तो लाग्छ।
घटनाहरू बाहिरिँदा होइन, आफूलाई चाहिँ कति असुरक्षित महसुस गर्नुहुन्छ?
मलाई चाहिँ असुरक्षित चाहिँ जस्तो आफू चाहिँ म कन्फिडेन्सली नै हिँडिरहेको हुन्छु जहाँ जाँदाखेरि पनि। मलाई चाहिँ के अरे मलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने चाहिँ म त्यो कन्फिडेन्स लिएर चाहिँ हिँड्छु। तर भाइ बहिनीहरूलाई चाहिँ जस्तो मेरो बहिनी छ, बहिनीलाई चाहिँ कहीँ ऊ राति बेलुका कहीँ गयो भने चाहिँ मलाई एकदम धेरै डर लाग्छ कि कतै कसैले केही भनी पो हाल्ने हो कि जस्तो। अब मैले चाहिँ जस्तो एक वर्ष जेठो भए पनि म धेरै जे होस् ऊभन्दा एक वर्ष अगाडि संसार देखे जस्तो लाग्छ। अब बहिनी भनेको सानै चाहिँ उसलाई चाहिँ अलिकति गाह्रो होला भनेर म चाहिँ जे भाइको पनि डर लाग्छ, जस्तो केटा पनि सुरक्षित छैन जस्तो लाग्छ मलाई। अनि म त 7 बजी 8 बजी पछि चाहिँ उनीहरू घरबाट बाहिर गयो भने चाहिँ म फोन गरिरहेको हुन्छु कि कति बेला आउने कति बेला आउने, त्यो भित्रभित्रै चाहिँ अर्कै हुन्छ। आफ्नो लागि भन्दा पनि भाइ बहिनीहरूको लागि चाहिँ एकदम धेरै डर लाग्छ यो कुरामा।